अब धेरै भोइस नै छोड्नु पर्ला क्या हो।
के छ त्यस्तो जादु तपाईँसँग? कि तपाईँले छोड्नु पर्यो अरूलाई चान्स दिनको लागि?
होइन, अब पहिलोचोटि फिमेल ट्यालेन्टले जित्नु भएको छ, त्यसमा म अझै बढी खुसी छु।
ओके, अब यो जितसँगै
अमेरिकामै बसेर गर्न सक्थ्यो नि त, नेपाल आउनु जरुरी थिएन, अमेरिकै गीत गाएर हिँड्न पनि सक्थ्यो होला। तर जो नेपाली बोल्न जान्दैन अथवा आफ्नो कल्चर आफ्नो संस्कृति यहाँ छ भनेर एउटा किड्स यहाँ आएर योसम्मको हार्डवर्क मेहनत गर्छ, यहाँको फाइट गर्छ, यहाँको इन्भाइरोमेन्टमा जुझ्छ, उसले कस्तो गायो। आज फाइनलमा लाइभ तपाईँले अरू बेला कतिपय रेकर्डेड सुन्नुहुन्थ्यो होला, तपाईँले आज चियाबारीमा गाउँदाखेरि 4 चेयर स्ट्यान्डिङ ओभेसन पाएको छ नि। यो उमेरमा आएर यत्रो कन्ट्रिब्युसन गरेको छ, यत्रो मिठो गाइरहेछ र जसलाई नेपाली गीत ऊ अमेरिकन छ अरे भने पनि उसले चाहिँ त्यही नेपाली गीत किन गाउनु पर्यो, त्यहीँको गाउन सक्थ्यो होला नि त होइन। तर ऊ यहाँ आएर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो चाहिँ पहिचान उसले खोज्दै खोज्दै यस्तो किड्स आएको बेलामा त्यो खालको भन्नु भने चाहिँ उनीहरूलाई अवमूल्यन पनि गर्नु हुँदैन। अब मलाई लाग्छ अनुयाले गाएरै जितेको छ। अनुया तामाङको स्वर कमजोर छ भनेर तपाईँले आँक गर्नु भने ऊ माथिको अवमूल्यन हुन्छ कि एउटा बच्चा, एउटा किड्सलाई त्यो हामीले त हौसला दिनुपर्छ।
एक प्याराग्राफ मात्रै गीत छ ल।
थोरै ओपनिङ।
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडी हिँड्ने बादलीलाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
बिहानको उहाँको 4 बजे थियो भनेको यहाँको 7 भनेको होल नाइट नसुतिकन साउन्ड चेक गरेर फेरि 2-3 घन्टा मात्रै सुत्यो, फेरि पर्फर्म गर्यो, बाटोमा आयो, पुरा अनिदो छु।
हुन्छ, अब गएर सुत्नु होला।
आज गएर सुतेँ।
Thank you, सुत्नु दिनुपर्छ। Thank you so much सबैलाई। हामी यतिखेर the voice kids season 3 को फिनाले पछि विनर टिमसँग छौँ। यो पटक पनि ह्याट्रिक गर्नुभएको छ कोच प्रमोद खरेलले। लगातार 3 पटक विनर। हामीसँग विनर अनुया तामाङ हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ। यहाँहरूलाई बधाईसँग स्वागत छ।
Thank you, thank you so much.
अनुयाबाट जाउँ सुरुमा। त्यो एकचोटि लिएर त्यसलाई फोटो पोज दिनु एकचोटि, यो ट्रफी लिएर कस्तो लागिरहेछ, कति गर्नु रहेछ, कतिको वेटी छ,
I'm very very happy र I'm very excited छु।
कस्तो लागिरहेको छ अहिले?
Very happy र अलिअलि स्याड, साथीहरू सबै जान्छ भनेर।
तपाईँलाई लागेको थियो मैले जित्छु भन्ने?
लागेको थियो र थिएन।
लागेको थियो र थिएन।
ओके प्रमोद दाइ, अब यतिखेर पनि फेरि पनि तपाईँले जित्नुभयो। यो धेरैले भन्ने गर्छन् नि, प्रमोद खरेलले त जित्ने होला नि भन्ने भयो कि यो धेरैले जित्दा जित्दा तपाईँले फेरि जित्नुभयो। के छ त्यस्तो जादु तपाईँसँग?
अब धेरै भोइस नै छोड्नु पर्ला क्या हो।
कि तपाईँले छोड्नु पर्यो अरूलाई चान्स दिनको लागि?
होइन, अब एउटा सबै ट्यालेन्टहरू राम्रो छन्, सबै ट्यालेन्टहरू एक सय एक छन् होइन, एक सय एकबाट एकजना राम्रो छान्दाखेरि अब तिनवटै भनौँ न, सिजन 1 जेनिस थिए, अनि सिजन 2 स्पन्दन सुब्बा थिए, र अब अहिले अनुया तामाङ छिन्। अब एउटा कोइन्सिडेन्ट पनि हो, लक पनि हो, आफ्नो एउटा चाहिँ अब र स्पेसली ट्यालेन्टहरूको मेहनत र अडियन्सले सपोर्टरहरूले दिनुभएको माया त्यही नै हो। र हाम्रो उनीहरूले ट्यालेन्टले गर्ने हार्डवर्क 3 महिना 4 महिना होइन, अनि हामी त्यसमा मिसिएको हाम्रो मेहनत अब खुसी लागेको छ।
तपाईँले चाहिँ त तपाईँसँग विश्वास हुनुहुन्थ्यो आफूमा कि म मेरो टिमले जित्छ, म जित्छु?
थिएन, थिएन।
थिएन।
म चाहिँ पहिला पहिला चाहिँ अब यो बच्चाको सो पुरा हल्ला आइरहेको छ होइन, पहिला पहिला चाहिँ बच्चाहरू पुरा एक्साइटेड छन्, अब एकदम साथीहरू भएको छन्।
अरू सातजनालाई पनि जितेको नि त तपाईँहरूले।
अनि पहिला पहिला चाहिँ मलाई सुरु सुरुमा चाहिँ अलिकति त्यस्तो लाग्थ्यो। अब अहिले अब धेरै प्रेसर लिने भन्दा पनि अब let's see, अडियन्सले सपोर्ट गर्नुभयो भने, माया दिनुभयो भने, कुनै ट्यालेन्टलाई रोज्नु भएर त्यो ट्यालेन्ट मेरो भागमा पऱ्यो भने म जित्छु अथवा मेरो टिमले जित्छ। इफ जितेन भने पनि केही छैन, कसैले जित्छ भन्ने लाग्छ। तर अब अनुयाले जितेको छ, यत्रो मेहनत गरेर अब एउटा उसलाई बोल्नलाई होइन, म खुसी पनि छु खुसी पनि छैन भन्छ नि उसलाई। अब नेपालीले यो पनि आएर धेरै सिक्यो, उसको ड्याडीले पनि एउटा आफ्नो चाइल्डको लागि एकदमै धेरै सेक्रिफाइस गर्नुभएको पाएको छु। अब एउटा ह्याप्पिनेस पाइरहनु भएको छ, उहाँलाई देखेर म खुसी छु।
ओके, फेरि आउँछु म।
हजुर,
अनुयाको बाबा ओम तामाङ हुनुहुन्छ।
हजुर नमस्कार।
अस्ति कुराकानी गर्दाखेरि जित्छौँ होला आशा छ होइन त भनिरहनु भएको थियो, आज फाइनल्ली जित्नुभयो, कस्तो के भन्नुहुन्छ यतिखेर?
सर्वप्रथम त मेरो छोरीलाई माया गरेर यति धेरै भोट गरिदिनु भएको सबै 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 सङ्गीत प्रेमी, नेपाली मन भएको सबै जनताहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। मेरो छोरीलाई तपाईँहरूले नै गर्दा जिताइदिनु भयो, तपाईँहरूको मायाले, तपाईँहरूको भोटले गर्दा जिताइदिनु भयो। एकदम हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। यो जित मेरो छोरीको मात्रै होइन, सबै के अरे सङ्गीत प्रेमी सबैजनाको जित हो। तपाईँहरूको आशीर्वादले गर्दा नै मेरो छोरीलाई अहिले मेरो छोरीले आज भोइस किड्स सिजन 3 को विनर बनेको छ मेरो छोरी। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले त उहाँलाई स्टिल गरेर ल्याउनु भयो नि।
यस।
अब यस्तो लकी अर्को कि झन्डै आउट भइसकेको मान्छेलाई प्रमोद खरेलले बचाइदिनु भयो, मेरो टिममा ल्याउनुपर्छ किनकि विनर बन्न लायक छ भनेर ल्याउनु भयो होइन?
स्टिल गरेको ट्यालेन्ट मैले किड्समा पनि यो जेनरिकमा पनि स्टिल गरेर राम लिम्बूलाई ल्याएको थिएँ, विनर हुनुभएको थियो होइन। अहिले फेरि स्टिल गरेर अनुया तामाङ हुनुभयो। अनि मलाई चाहिँ एउटा अर्थमा के खुसी लाग्यो भने भोइसको जेनरिक अथवा आइदर जेनरिक अर किड्स दुइटैमा गरेर पहिलोचोटि फिमेल ट्यालेन्टले यो ट्रफी जित्नुभयो। अनि त्यसको जोडिन म पाएँ कि पहिलोचोटि फिमेल ट्यालेन्टले जित्नु भएको छ, त्यसमा म अझै बढी खुसी छु।
ओके, अब यो जितसँगै खुसीसँगै विभिन्न आरोप प्रत्यारोप चाहिँ हरेक रियालिटी सोमा हुन्छ। यतिखेर पनि फेरि अमेरिकाले जित्यो भन्ने भयो, किनकि उहाँ अमेरिकामा जन्मिनु भएको, अमेरिकाबाट आउनु भएको, अमेरिकामा बस्नेहरूसँग चाहिँ पैसा धेरै हुन्छ भन्छन् कि, त्यही भएर फेरि अमेरिकाले जित्यो भन्नेलाई, पैसाले जित्यो भन्नेलाई के भन्नुहुन्छ हजुरले?
अब यस्तो कि अब यो अब मलाई चाहिँ के लाग्छ भने उसको ट्यालेन्टलाई अवमूल्यन पनि गर्नुहुन्न। पैसाले जित्यो भन्ने लाइनले उसले कस्तो गायो आज फाइनलमा लाइभ, तपाईँले अरू बेला कतिपय रेकर्डेड सुन्नुहुन्थ्यो होला, तपाईँले आज चियाबारीमा गाउँदाखेरि 4 चियर स्ट्यान्डिङ ओभेसन पाएको छ नि, त्यो भनेको उसको गायकी नै हो। उसले चाहिँ अमेरिकामै बसेर गर्न सक्थ्यो नि त, नेपाल आउनु जरुरी थिएन, अमेरिकै गीत गाएर हिँड्न पनि सक्थ्यो होला। तर जो नेपाली बोल्न जान्दैन अथवा आफ्नो कल्चर आफ्नो संस्कृति यहाँ छ भनेर एउटा किड्स यहाँ आएर योसम्मको हार्डवर्क मेहनत गर्छ, यहाँको फाइट गर्छ, यहाँको इन्भाइरोमेन्टमा जुझ्छ, आफूलाई डेडिकेट गरेर यत्रो समय उसले आफ्नो एजुकेसन पढाइहरू छुटेको होला, साथीभाइ छुटेको होला, मामुलाई मिस गरेको होला, उसको परिवारलाई एउटा बच्चीले 15 दिन 20 दिन 1 महिना बस्दा न्यास्रो लाग्छ। यो उमेर होइन, म यो उमेरभन्दा ठुलो हुँदा घर छोड्दाखेरि म त 3 दिन छोड्यो भने न्यास्रो लाग्थ्यो भनेपछि यो उमेरमा आएर यत्रो कन्ट्रिब्युसन गरेको छ, यत्रो मिठो गाइरहेछ र जसलाई नेपाली गीत ऊ अमेरिकन छ अरे भने पनि उसले चाहिँ त्यही नेपाली गीत किन गाउनु पर्यो, त्यहीँको गाउन सक्थ्यो होला नि त होइन। तर ऊ यहाँ आएर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो चाहिँ पहिचान उसले खोज्दै खोज्दै यस्तो किड्स आएको बेलामा त्यो खालको भन्नु भने चाहिँ उनीहरूलाई अवमूल्यन पनि गर्नु हुँदैन। अब रह्यो तपाईँले भनेको जस्तो चाहिँ मलाई के लाग्छ भने कि त्यो फर्मेट नै हुनु भएन। संसारभरको नेपाली भाषी, संसारभर नेपाली गीत गाउनेले गाउन पाउँछन् भनेर अडिसन मागेपछि त फेरि भुटानको पनि आउँछ, उहाँको पनि आउँछ, बर्माको पनि आउनु पाउँछ, सबै नै आउँछ। त्यो प्रोभिजन छ भने त्यो प्रोभिजन अनुसार नै उनीहरूले जित्छन्। अब त्यसमा त अब कि चाहिँ त्यो सिस्टमै हुनु भएन, अदरवाइज मलाई लाग्छ अनुयाले गाएरै जितेको छ। अनुया तामाङको स्वर कमजोर छ भनेर तपाईँले आँक गर्नु भने ऊमाथिको अवमूल्यन हुन्छ कि एउटा बच्चा, एउटा किड्सलाई त्यो हामीले त हौसला दिनुपर्छ जस्तो लाग्छ है मलाई।
अनि अब तपाईँ कहिले फर्किने त? कि यता अब नेपाली गीत यतै गाउने?
मलाई थाहा छैन।
घर जानु मन छ
छ अनि छैन।
कि यहीँ बस्नु मन छ?
घर जानु मन छ।
अनि मम्मीलाई कतिको मिस गर्नुभएको छ?
धेरै।
फोनमा कुरा गर्नुभयो विनर भएपछि? छैन?
छैन।
अनुया, जस्तो तपाईँले विजेता ठ्याक्क तपाईँको नाम अनाउन्स हुँदाखेरि त्यो बेला कसलाई सम्झिनु भयो त्यो स्टेजबाट भर्खरै होइन, जब तपाईँको नाम अनाउन्स भयो the voice kids विजेता भनेर तपाईँ त्यो बेला कसलाई सम्झिनु भएको थियो?
हजुर।
कसलाई मिस गर्नुभयो स्टेजबाट सबैभन्दा सुरुमा
मेरो मम्मीलाई र
चाहिँ?
मम्मीलाई।
मामलाई र मेरो दिदीलाई र बहिनी।
ओके सर, मैले यहाँ भनेको थिएँ नि यतातिर, अब तपाईँ त सबभन्दा धेरै लाग्नु भएको छ छोरीलाई जिताउनुपर्छ भनेर। तपाईँ आउँदाखेरि भोइस किड्समा ल्याउँछु भनेर आउनुभएको होइन, होइन? छोरीलाई यहाँको संस्कृति, यहाँको भाषा सिकाउँ भनेर आउनुभएको, अनि त्यसपछि भोइसमा ल्याउनु भएको भन्नु बुझेको।
भोइसको माध्यमबाट चाहिँ नेपाली गीत सङ्गीतको माध्यमबाट चाहिँ नेपाली भाषा यहाँको नेपाललाई चिनाउँ भनेर मैले लिएर आएको हो।
ए भोइसमा पनि जाउँ, सँगसँगै भाषा पनि सिकाउँ।
हजुर,
जस्तो कतिको भोट गर्नुभयो भनिदिनुहोस् त आफूले आफैलाई।
मैले 6 महिना भयो म यहाँ बस्न थालेको होइन।
हजुर,
अब एक महिना जागिर गरेन भने कति घाटा हुन्छ, अनि मसँग त त्यो भोट गर्ने पैसा त एक रुपियाँ पनि बचेको थिएन।
थिएन तपाईँ
त्यो भएपछि मैले आफूले छोरीलाई चाहिँ मैले मेरो खर्च चाहिँ $1 पनि गरिनँ, $1 पनि गरिनँ, सबै के अरे सपोर्टरहरूबाट आएको नै हो।
एकदम गर्नु भएन। ओके, अब कोच प्रमोद अहिले नयाँ दुई कोच हुनुहुन्थ्यो यो के अरे किड्सको लागि, अन्य कोचहरू, उहाँहरूलाई पनि चान्स दिनु भएन हजुरले।
हजुर, चान्स भन्दा पनि मेरो भागमा जित पर्यो, त्यसरी लिउँ न। र सबै कोचको जित हो, सबै ट्यालेन्टको जित हो, आठैजना अरू हरेक ट्यालेन्टको जित हो। एकजनाले जित्नु त ट्रफी त छँदैछ अनुयाको हातमा, त्यो एउटा, तर सबै ट्यालेन्टको एउटा प्लेटफर्म हो, सबै ट्यालेन्टले माया गर्ने हो, हरेक ट्यालेन्टले यो स्टेजलाई मिस गर्छ। त्यस कारणले नयाँलाई दिएन भन्ने पनि होइन। अब मेरो भागमा जित पर्यो, thank you so much, त्यति धन्यवाद भन्छु म चाहिँ।
ओके, अब यो खुसीको मोमेन्टमा धेरै गाउन सक्ने अवस्था छैन होला अनुयाको।
एउटा गीत त हामी सुन्छौँ न।
आज फिनालेकै स्टेजमा गाएको एक लाइन मात्रै गाउन सक्नुहुन्छ? धेरै त हामी दुःख दिँदैनौँ।
चियाबारीमा
हुन्छ।
ल ल यहाँ राख, बिस्तारै गाए हुन्छ।
एक प्याराग्राफ मात्रै गीत हुन्छ है।
थोरै ओपनिङ
ल। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
अनुया, यो चियाबारी भनेको चाहिँ के हो थाहा छ?
थाहा छ।
थाहा छ के हो भन्नु त?
टीको प्लान्ट।
टीको प्लान्ट, यस टीको गार्डन होइन,
ए कसरी भन्छ? ए अँ।
टी गार्डन। ओके, अरू के के थाहा भयो तपाईँलाई नेपालमा बसेपछि नेपालीमा? क ख ग घ पनि आयो भनेको थियो, कहाँसम्म आयो, कति आयो?
हजुर।
आँप आयो होइन।
ओके सर,
अनुया, जस्तो तपाईँले चाहिँ भोइसको जर्नी आज विजेता भइरहँदाखेरि समग्र सबै सम्झिनु न, ब्लाइन्डदेखि तपाईँ चाहिँ ब्याटलमा जब तपाईँ स्टिल हुनुभयो र कोच प्रमोदको टिममा तपाईँ चाहिँ आउनुभयो र अहिले विजेता हुनुभएको छ, यो जर्नी सबै सम्झिनु त कस्तो रह्यो हजुरको लागि?
गाह्रो क्वेसन भयो।
यत्रो लामो एन्सर त उसले एउटा सर्ट एन्सरवाला क्वेसन हो भने मात्रै,
त्यस्तो हुँदैन, त्यस्तो अपेक्षा नगर न।
ओके ओके प्रमोद दाईलाई
कि चाहिँ इङ्ग्लिसमा सोध्नु पऱ्यो, उसले इङ्ग्लिसमा लामै दिन्छ।
How was your journey?
Anyway ठिक छ, उहाँलाई धेरै नसुताउँ आज होइन।
ओके ओके।
अन्तिममा जस्तो सिजन 4मा पनि अब पक्कै पनि तपाईँ नै हो अब, किनभने भनेको कोचमा तपाईँ कहिले पनि बिदा लिनुहुन्न तपाईँ जहाँसम्म लाग्छ।
होइन, त्यस्तो होइन। म खास त यो किड्स नै मैले नभ्याउने अवस्था थियो। मैले मेरो अलिकति प्रोग्रामको स्केड्युलहरू अनि रेकर्डिङहरू र मेरो आफ्नैलाई नै टाइमको लागि पनि म यो सिजन पनि म कन्टिन्यू गर्ने थिएन खास चाहिँ। तर फेरि भोइससँगको एउटा उहाँहरूको आग्रहको कारणले पनि मैले यो सिजन गरेँ। एउटा फेरि उहाँहरूको आग्रह छ, प्लस आग्रह सँगसँगै उहाँहरूले भनिसक्दा एउटा माया पनि बसेछ क्या धेरै। अब 8 सिजन भयो होइन सर, जसरी पनि समय मिलाउनुपर्छ भन्दा why not भन्ने, फेरि मेरो फ्यामिली मेरै हो यो जस्तो फिल हुने क्या अट्याचमेन्ट, अनि यो ट्यालेन्टहरूसँग झुम्ने बानी भएर होला यो सिजन पनि एकदमै हार्ड मिलाएँ। अब ग्यारेन्टी छैन म अर्को सिजनमा हुन्छु भनेर, किनभने मेरो अलिकति स्केड्युलहरू पनि टाइट टाइट नै छ। अहिले स्योर कहिले यो सुटिङ हुन्छ डिपेन्ड्स अन होइन।
भोइस अफ नेपाल 6 त तपाईँ फिक्सै हो मतलब
होइन, म कहिले पनि हरेक सिजन को लागि हरेकचोटि अग्रिमेन्ट हुने भएको भएर यो 6 अब समय अलिकति मेरो समयअनुसार यता स्केड्युल मिल्यो भने भइहाल्यो, मिलेन भने रेस्ट पनि लिन सक्छु,
त्यो पनि भएको छैन। ओके,
रेस्ट लिने अवस्थामा पनि हुन सक्छु।
अन्तिममा
सरलाई म एउटा सोध्छु है।
अन्तिममा जस्तो प्रमोद दाई अब विजेता भइसक्नु भएको छ, उहाँलाई चाहिँ एउटा गुरुको अथवा कोचको हिसाबले चाहिँ अझ अब नयाँ गीतहरू अब आउने पनि हुन्छ, त्यो भएकोले सङ्गीत क्षेत्रको लागि तपाईँ के सल्लाह सुझावहरू चाहिँ दिनुहुन्छ अनुयायीलाई?
अब अनुयाले त अब हुन त ऊ उहाँ जान्छ होइन, युएसमा जान्छ। अब ऊ बच्चा छ, अब त्यहाँ पनि अहिले चाहिँ धेरै भनौँ न मल्टिकल्चरल एउटा एक किसिमको डेभलपमेन्ट युएसमा भएको भएर नेपाली सिक्ने सिकाउने ठाउँहरू पनि धेरै प्रशस्त, अब धेरै त्यस्तो एक्सपोज हुने ठाउँहरू पनि भइरहेको छ। अब यसैलाई कन्टिन्यू गर्नु होला। सँगसँगै अब आफ्नो त्यहाँ बसिने टोन त्यहाँको उसको त आइहाल्छ, अनि भाषा भन्ने कुरो त हुँदै जान्छ। सबैभन्दा कुरो म्युजिकली चाहिँ स्ट्रङ बनाएर लिएर जानु होला। उसलाई गीत गाउने मात्रै नभएर म्युजिकको इन्स्ट्रुमेन्टको पनि नलेज दिनु होला। बिहानको उहाँको 4 बजे थियो भनेको यहाँको 7 भनेको होल नाइट नसुतिकन साउन्ड चेक गरेर फेरि 2-3 घन्टा मात्रै सुत्यो, फेरि पर्फर्म गर्यो, बाटोमा आयो, पुरा अनिदो छु।
हुन्छ, अब गएर सुत्नु होला।
आज गएर सुतेँ।
Thank you, सुत्नु दिनुपर्छ। Thank you so much.